स्वास्थ्य जाँचको लागि छनौट शिविर सञ्चालन गरिनेछ र अपरेसन गर्न आवश्यक महिलाहरूलाई निशुल्क उपचारको व्यवस्थापनका लागि रु 3 लाख बजेट विनियोजन गरेको छु। विद्यालयमा अध्ययनरत बालबालिकाका लागि कान्तिपुर डेन्टल हस्पिटल काठमाडौँको साझेदारीमा विद्यालय ओरल हेल्थ शिविर सञ्चालन गर्न रु 2 लाख बजेट विनियोजन गरेको छु। उक्त कार्यक्रमबाट विद्यार्थी भाइ बहिनीलाई मुख तथा दाँतको स्वास्थ्य तथा सरसफाइ सम्बन्धी जानकारी भई लाभ लिने अपेक्षा लिएको छु। गर्भवती महिला तथा बच्चाको स्वास्थ्य जाँचको लागि अल्ट्रासाउन्ड सुविधा सहितको स्वास्थ्य टोली 13वटै वडामा परिचालन गरिनेछ। यसबाट गर्भमा रहेका बच्चा तथा आमाको स्वास्थ्य अवस्थाको बारेमा समयमै जानकारी भई सजगता अपनाउन सहयोग पुग्ने अपेक्षा लिएको छु। यस चालु आवामा नगर तथा जिल्ला स्तरीय आँखा उपचार सेवा उपलब्ध गराउन नेपाल रेडक्रस सोसाइटी सुर्खेत आँखा अस्पताल, नगरपालिका र अन्य स्थानीय तहको साझेदारीमा भवन निर्माण तथा सञ्चालन गर्न सङ्घीय तथा प्रदेश सरकार तथा दाती निकाय एवं स्थानीय तहहरूसँग कार्यान्वयन गर्न नीति लिएकोमा उक्त कार्यका लागि साझेदारी तथा सहयोग जुट्न नसकेकोले उल्लेखित निकायहरूबाट समन्वय र सहकार्य गरी भवन निर्माण सुरु गरिनेछ। क्षयरोग निको भएका बिरामीहरूको घर परिवारको आय आर्जनका लागि रोजगारमूलक तथा सिपमूलक तालिम सञ्चालनका लागि रु 4,50,000 रुपैयाँ विनियोजन गरेको छु। शारीरिक रूपमा अशक्त तथा अपाङ्ग रहेका व्यक्तिहरूको पहिचान गरी असहायक सामग्री तथा कृत्रिम अङ्ग प्रयोग गर्नको लागि रु 1,50,000 रुपैयाँ विनियोजन गरेको छु। बालबालिकाको मनोसामाजिक स्वास्थ्य मार्फत शिक्षाको गुणस्तरीय योगदान पुर्याउने उद्देश्यले मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र सिएमसी नेपालको साझेदारीमा सुरु गरिएको विद्यालय मानसिक स्वास्थ्य कार्यक्रमलाई आगामी वर्ष निरन्तरता दिइनेछ। यसका लागि रु 57,83,000 र द्वन्द्व प्रभावितका लागि समुदाय समावेशीकरणका लागि मनोसामाजिक सहयोग कार्यक्रम समेत 33 लाख गरी 90,83,000 रुपैयाँ सहयोग प्राप्त हुनेछ। उक्त कार्यक्रमका लागि पालिकाको साझेदारी स्वरूप रु 13 लाख रुपैयाँ विनियोजन गरेको छु। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक विभिन्न कारणले हिंसामा परेका असहायक तथा विपन्न महिला तथा बालबालिकाहरूको राहत तथा आय आर्जन कार्यक्रम सञ्चालन गर्न महिलासँग उपमेयर कार्यक्रमका लागि रु 21 लाख बजेट विनियोजन गरेको छु। उक्त बजेटबाट घरेलु हिंसामा परेका महिला तथा बालबालिकाहरूका लागि कोष स्थापना, एकल तथा महिला द्वन्द्व पीडित असहायक महिलाहरूका लागि सिपमूलक तथा आय आर्जन सम्बन्धी क्रियाकलाप तथा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। लैङ्गिक हिंसामा परेका महिला तथा जोखिममा परेका बालबालिकाको तत्काल राहत तथा उद्धारका लागि लैङ्गिक हिंसा निवारण कोष र बालबालिकाको लागि आपतकालीन बाल उद्धार कोष आगामी आबका लागि बजेट रकम रु 1,50,000 विनियोजन गरेको छु। अति विपन्न महिलाहरूका लागि सिप तथा क्षमता विकास तालिम सञ्चालन गर्न रु 1 लाख विनियोजन गरेको छु। सन् 2026 को डिसेम्बरमा बालमैत्री नगर घोषणाका लागि सुरु गरिएको अभियानका लागि उपलब्ध स्रोतबाट बजेट विनियोजन गर्न नसकिए तापनि कर्णाली प्रदेश सरकारको विशेष अनुदान स्वरूप प्राप्त हुने रु 30 लाख र यस नगरपालिका क्षेत्रमा कार्यरत सरकारी तथा गैर सरकारी संस्थाहरूको सहयोगमा बालबालिकासँग मेयर कार्यक्रमलाई निरन्तरता दिइनेछ। पालिकामा कार्यरत सेभ the children, Caritas Nepal लगायतका सङ्घ संस्थाहरूको सहकार्य तथा साझेदारीमा कार्यान्वयन गर्न बालबालिकाको लगानी योजना समेत तर्जुमा भइसकेको छ।
जोखिममा परेका बालबालिकाहरू तत्काल राहत तथा अन्य बालबालिकाहरूसँग सम्बन्धित सूचना सम्प्रेषणका लागि 24 घण्टा खुल्ला रहने गरी टोल फ्री सेवा सञ्चालन गर्न रु 1 लाख बजेट विनियोजन गरेको छु। स्थानीय शासन, प्रदेश तथा सङ्घीय सरकारको समन्वय र सहकार्यमा संरक्षणविहीन बालबालिकाहरूको उद्धार, संरक्षण, लैङ्गिक हिंसा, बाल विवाह, बाल श्रम विरुद्ध तथा लागु पदार्थ सेवन न्यूनीकरण तथा बाल क्लबहरूको सशक्तिकरण जस्ता कार्यक्रम समेत सञ्चालन गरिनेछन्। ज्येष्ठ नागरिकको दिवा सेवा केन्द्रका लागि बजेट विनियोजन गरेको छु। लैङ्गिक तथा सामाजिक समावेशीकरणका लागि नेपाल रेडक्रस सोसाइटीलाई रु 43,20,000 र जीविकोपार्जन सहयोगका लागि 1,55,55,000 रुपैयाँ बराबरको सहयोग प्राप्त हुनेछ, जसबाट भूकम्प प्रभावित घर परिवारको आय आर्जन वृद्धि तथा दैनिक जनजीवन सहज हुने अपेक्षा गरेको छु। बाल गरिबी जीविकोपार्जन सुधारका लागि रु 22,43,000 रुपैयाँ सेभ the children पहाडी क्षेत्र विकास अभियानबाट सहयोग उपलब्ध हुनेछ। बालिका सशक्तिकरण कार्यक्रमका लागि सेभ the children पहाडी क्षेत्र अभियानबाट रु 47 लाख सहयोग परिचालन गरिनेछ। महिला प्रजनन स्वास्थ्य कार्यक्रमका लागि रु 13 लाख सहयोग परिचालन हुनेछ, जसबाट प्रजनन स्वास्थ्य सम्बन्धी समस्या भएका महिलाहरूको स्वास्थ्य जाँच तथा उपचारमा सहयोग पुग्नेछ। पोषण स्वास्थ्यतर्फ न्यून पोषण र अधिक पोषण दुवै प्रकारका कुपोषण सम्बन्धी समस्याबाट पीडित महिला तथा बालबालिकाहरू पोषण सुधारका लागि सञ्चालनमा रहेको बहुक्षेत्रीय पोषण कार्यक्रमको लक्ष्य अनुसार सञ्चालनमा रहेको पोषण मैत्री नगर घोषणा अभियानका लागि प्रदेश सरकारसँगको समन्वयबाट 35 लाख बजेट व्यवस्थापन गरिएको छ। यसबाट पोषणको दृष्टिकोणले धेरै महत्त्वपूर्ण